एभ्रिवान welcome फेरि पनि आजको नयाँ भिडियोमा। मलाई अल्छी लागिराखेको छ किनभने यहाँनिर यता पछाडिको सटर एकदमै बन्द भइरहेको छ। यो सटरमा चाहिँ मेरो काम थियो, यहाँनिर यो पसल हो, पसल बन्द भएको छ। मान्छे पर्खिँदा पर्खिँदा मलाई वाक्क लाग्यो, के गरौँ के गरौँ भयो, भिडियो बनाउन थालेँ। अनि यहाँ बसेर मलाई वाक्क लाग्दाखेरि चाहिँ तल तल तलको चहलपहलहरू हेर्दैछु म। अब म देखाउँछु कस्तो छ यहाँको ठाउँहरू। ल कतिजनाले चिन्नुहुन्छ यो ठाउँ, यी यस्तो छ यहाँदेखि यता। अनि यति त देखिन्छ, यति भए केही देखिँदैन। अनि आकाश हेर्दाखेरि यस्तो यस्तै ए गज्याङ गुजुङ गज्याङ गुजुङ यस्तो छ। अनि यति त हो देखिने। अनि यो दृश्य हेर्दाखेरि झन् साह्रो जिन्दगी नै विरक्तिएर आउँछ क्या। हेर्नु त अब यो कुन तार कहाँ गएको, एउटा तार बिग्रियो भने यसलाई कति खोज्नु। यहाँनिर हेरौँ त यस्तो गज्याङ गुजुङ यस्तो गज्याङ गुजुङ। सहर बजारमा मान्छेहरूको जिन्दगी पनि यस्तै गज्याङ गुजुङ नै छ। यो तार मात्रै गज्याङ गुजुङ होइन, यस्तो छ जिन्दगी होइन। अब के हेर्नु, हेर्ने ठाउँै छैन। यता भित्ता छ, अनि यहाँ छ, त्यहाँ धन्यवाद लेखेको छ। अब के को धन्यवाद? यता यस्तो छ, अब यता सटर बन्द छ। अब मैले के गर्ने, यहाँ बस्ने हेर्दै बस्ने। अब जसो तसो मेरो भिडियो तपाईँकोमा आइसक्यो, अब एकैछिन हेर्नुहोस् होइन। अब नेपालीले हेर्दैछ भने पछाडि त नेपाली भाषा पनि बुझ्दैछ, म नेपाली बोल्दैछु, अरूले त बुझ्दैनन् होइन, नेपालीले नै हेर्दै हुनुहुन्छ होला। अब अहिले नेपालमा चाहिँ चलिराखेको छ, के चलिराखेको छ भन्दाखेरि त चुनाव चलिराखेको छ। चुनावमा मान्छेहरू मलाई भोट देऊ मलाई भोट देऊ भन्दै ढोग्दै ढोग्दै हिँडिराखेको छन्। मलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि यदि उनीहरू राम्रो मान्छे हो भने जनताले चिनिसकेका छन्, किन मान्छेलाई ढोग्दै ढोग्दै माग्दै हिँड्नु? अनि हामी जनताहरूले पनि बुझ्नुपर्ने के हो भन्दाखेरि चाहिँ त्यो मगन्तेहरूलाई किन भोट दिनु, यो गर्छु त्यो गर्छु भनेर गफ गर्नेलाई किन भोट दिनु होइन, किन दिनु भोट? पहिला नै काम गरिसकेको छ, काम गरेको छन्, काम गर्न सक्ने क्षमता उनीहरूसँग छ भने उनीहरूको बारेमा बढाइ चढाइ गरेर उनीहरूले भन्नै पर्दैन नि, देखिहालिन्छ नि। कि हामी नेपाली जनता यस्तो साँच्चीकै सोझो छौँ त? त्यही मलाई भोट they, यसलाई भोट they, उसलाई भोट they, थाहा पाइहालिन्छ नि यसलाई भोट दिने, यो ठिक छ यो ठिक छैन भनेर नेपाली जनताले चिनिसकेको छ त। किन सोसियल मिडियामा ए यो ठिक छ त्यो ठिक छ यो ठिक छ यो ठिक छ अनि गाउँघरमा गएर ढोग्दै म यो गर्छु त्यो गर्छु यस्तो गर्छु उस्तो गर्छु भन्नु होइन। तर योपालि चाहिँ हामी सचेत हुनुपर्छ, सही मान्छेलाई दिनुपर्छ। समयले हामीलाई बारम्बार मौका दियो, हामीले नेताहरूलाई बारम्बार मौका दियौँ, अब फेरि पनि समयले हामीलाई मौका दिएको छ। हामीले नेतालाई होइन जनतालाई मौका दिनै पर्छ जस्तो लाग्छ है मलाई। है अल्छी लाग्यो है देशको स्थिति, पसल बन्दको स्थिति अनि यो सबै कुरा देखेर झ्याउ लागेको छ, झ्याउ लाग्यो। अब झ्याउ लाग्दा पनि टाइम वेस्ट भएको जस्तो लाग्यो। अनि टाइमलाई सही सदुपयोग गर्नको लागि यही भ्लग मात्र भएको छ है। ल मैले सामान पाइसकेँ, सामान चाहिँ यति नै हो, यति अब यहीँ झुन्ड्याउने हो, ठोकिन्छ कि ठोकिँदैन होला। अब चाहिँ लाग्यो। अहिले चाहिँ म क्लासमा आइसकेको छु। अनि क्लासमा आयो, अल्छी लाग्यो। साथीहरूले गिटार बजाउँदैछ, यहाँ पर साथीले गिटार बजाउँदैछ, यहाँ पर साथी यस्तो गर्दैछ उस्तो गर्दैछ, यस्तो गरेर म यस्तो गर्दैछु। अब आजलाई भ्लग यति नै, बाई बाई।